सर्लाहीका 20वटै स्थानीय तहमध्ये सबैभन्दा जेठो स्थानीय तह मलंगवा नगरपालिका अव्यवस्थित तथा जथाभावी पार्किङका कारण दिन प्रतिदिन कुरूप बन्दै गएको छ। नगरपालिकाको ढिलासुस्ती तथा गैर जिम्मेवारीका कारण विभिन्न चोक, चौराहा, बजार र गल्लीहरूमा स्थानीय बासिन्दाहरूले निर्माण सामग्री, पसलका सामान राख्ने गरेका छन्। सवारी साधन, पशु, चौपाया र पसल समेत सडकमै सञ्चालन हुँदा थप समस्या हुने गरेको छ। जिम्मेवार सरकारी निकायले आँखा चिम्लिँदा सडक अतिक्रमण नरोकिएको स्थानीयको गुनासो छ। सडक निर्माण सामग्री राख्न व्यापार र पार्किङका लागि होइन भन्ने बुझाउन पहल नभएको उनीहरू बताउँछन्।
जो स्थानीय निकाय, स्थानीय तहलाई जसलाई जिम्मेवारी दिएको छ, कार्यालयका मेयर अथवा कार्यालय प्रमुख, ऊ जबसम्म एउटा अभियान चलाउँदैन तबसम्म यहाँको ट्राफिक व्यवस्थापन सुधार्न सक्दैन।
सडकमै सवारी साधन पार्किङ गर्दै आएका सवारी धनीहरू भने साँघुरो बाटो र उचित पार्किङको व्यवस्था नभएको गुनासो गर्छन्। जथाभावी सवारी साधन पार्किङ गर्दा ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ।
साँघुरो बाटो र पार्किङको उचित व्यवस्थापन नभएको हुनाले सडकमै पार्क गर्नलाई यो सवारी धनीहरू बाध्य भएको अवस्था छ।
बैंक तथा वित्तीय संस्थाको संख्या बढेसँगै मलंगवामा सवारी साधनको चाप पनि बढेको छ। मलंगवाका व्यापारीहरू भने ट्राफिक व्यवस्थित गर्न बाटो फराकिलो गर्नुपर्ने विकल्प नरहेको बताउँछन्।
जबसम्म यो रोड चौडीकरण र व्यवस्थित हुँदैन तबसम्म यो ट्राफिकको समस्या रहिरहन्छ। किनभने ठुलो ठुलो ब्याङ्किङ सेक्टरहरू यहाँ आइदिनु भयो, तर यहाँ पार्किङको लागि व्यवस्थै भएन।
मलंगवा नगरपालिकाले भने अव्यवस्थित पार्किङको दीर्घकालीन समाधानका लागि असोजदेखि सडक विस्तार गर्ने योजना बनाएको छ। मलंगवाको शहीद चौकदेखि राजश्री सिनेमा चौकसम्म सडक विस्तार गर्ने नगरको योजना छ।
बाबा स्वामी मठ से लेके राजश्री हॉल तक ले 17 मीटर के हमने सब निर्णय कर छियै। आसिन से यही रोड में शुरुआत होता।
मलंगवामा करिब एक दर्जन क वर्गका वित्तीय संस्था सञ्चालित छन् भने एउटा संस्थाले पनि पार्किङको व्यवस्था मिलाएका छैनन्। सडक अतिक्रमण रोक्न नगर प्रहरी राखे पनि उनीहरूको काम समेत प्रभावकारी देखिएको छैन। अनवर अहमद, सर्लाही।